नेपाल वायुसेवा निगमका दुईवटै ट्विनअटर विमान बिग्रिएर उडान ठप्प भएपछि पाइलट र इन्जिनियर सहित करिब 150 कर्मचारी कामविहीन बनेका छन्। निगमका ट्विनअटर 9N-ABT जेठ 23 देखि र 9N-ABU पुस 7 देखि उडान आवर सकिएर ग्राउन्डेड गरिएका हुन्। जहाज ग्राउन्डेड हुँदा निगमले दैनिक करोडौं रुपैयाँ घाटा बेहोरिरहेको छ।
नेपाल वायुसेवा निगमका दुईवटै ट्विनअटर विमान बिग्रिएर उडान ठप्प भएपछि आन्तरिकतर्फ कार्यरत पाइलट र इन्जिनियर सहित करिब 150 कर्मचारी कामविहीन बनेका छन्। निगमका ट्विनअटर 9N-ABT जेठ 23 देखि र 9N-ABU पुस 7 देखि उडान आवर सकिएर ग्राउन्डेड गरिएका हुन्। निगमले दुईवटा ट्विनअटर विमानबाट सातामा देशका 18 गन्तव्यमा उडान गर्दै आइरहेको थियो। उडान ठप्प भएपछि इन्जिनियर, पाइलट, प्राविधिकदेखि सेल्स र सपोर्ट स्टाफसम्म कामविहीन बनेका छन्। निगममा आन्तरिकतर्फ 19 इन्जिनियर, करिब 50 प्राविधिक, टेक्निसियन र सपोर्ट स्टाफ, स्थायी र अस्थायी गरी 15-16 जना पाइलट तथा एयर होस्टेस र उपत्यका बाहिर करिब 40 कर्मचारी कार्यरत रहेको स्रोतले जनाएको छ। निगमले दुईवटा।